संवेगको अभिव्यक्ति हो। संवेग भित्रबाट उत्पन्न हुन्छन्। रागात्मक अभिव्यक्ति, रागात्मक भन्नासाथ यो प्रेममूलक प्रीतिमूलक भन्ने बुझिहाल्नु पर्दैन। 9वटा रस छन् हामी कहाँ, ती सम्पूर्ण शान्त रसको स्थायी भाव सम अथवा निर्वेद, सम चाहिँ नभनौँ, निर्वेद हो। त्यो निर्वेदलाई पनि रागात्मक नै मान्न सकिन्छ। किन भन्दाखेरि त्यसमा संवेग हुन्छ। मानवीय संवेगको अनुभूतिमूलक रागात्मक, अब भाषिक पनि भन्नु पर्यो। अभाषिक अभिव्यक्तिलाई साहित्य मान्न सकिएन। यद्यपि त्यो कतिपय दार्शनिकहरूको मतअनुसार हेर्दाखेरि चाहिँ अभाषिक अभिव्यक्तिलाई पनि, जस्तै खास गरेर क्रोचे भनौँ न, अब शिक्षक केन्द्रित विधि अन्तर्गत व्याख्यान विधि, व्याख्यान विधिको चर्चा अहिले। यद्यपि आधुनिक शिक्षाविदहरूले शिक्षक केन्द्रित विधिभन्दा विद्यार्थी केन्द्रित विधिबाट शिक्षण गर्न सके शिक्षण बढी उपलब्धिमूलक हुने विश्वास व्यक्त गर्दछन्। शिक्षण केन्द्रित विधिबाट गर्दाखेरि विद्यार्थी निष्क्रिय हुन्छ, ऊ अरू क्रियाकलापमा संलग्न हुन्छ, उसको ध्यान अन्यत्र जान्छ। अब अहिले त मोबाइल खेलाइरहेको पनि हुनसक्छ विद्यार्थीले, या कहिले मोबाइल नखेलाउने अवस्थामा पनि एउटाले अर्कालाई चिमट्ने, जिस्क्याउने त्यस्तो हुनसक्छ। शिक्षक केन्द्रित विधि मात्रै प्रयोग गरियो भनेदेखि अनि विद्यार्थीमा आत्मविश्वास पनि बढ्दैन। गरेर सिक्ने विधि भन्छ रुसोको सिद्धान्तमा, गरेर सिक्ने विधि, आफै गर्ने अनि सिक्ने, त्यो विधिको विकास गर्नुपर्छ। त्यो भयो भनेदेखि उसले जहिले पनि शिक्षा ग्रहण गर्न सक्छ भन्ने कुरो गरेका छन्। र यो व्याख्यान विधिलाई त्यति राम्रो मान्दैनन् मान्न चाहिँ आधुनिकहरूले। तर व्याख्यान विधि यो शिक्षा साहित्यशास्त्र शिक्षणको सन्दर्भमा चाहिँ सबभन्दा बढी प्रयोग भइरहेको आजसम्म, र यो व्याप्तिपूर्ण पनि भएको, यसको क्षेत्र विस्तार भएको, विशाल भएको र दूरदराजका ठाउँमा पनि प्रयोग गर्न सकिने र धेरै शैक्षिक सामग्रीहरू नभए तापनि यसलाई सञ्चालन गर्न सकिने भएको हुनाले व्याख्यान विधि बढी प्रयोग हुन्छ। र जतिसुकै शिक्षाविदहरूले भने पनि व्याख्यान विधि प्रयोग नगरिकन अरू विधि मात्रै भनेर विद्यार्थीलाई स्पष्ट पनि हुँदैन। यो दर्शनको कुरा गर्दाखेरि यद्यपि व्याख्यान विधि अन्तर्गत नै पनि विद्यार्थीलाई बढी सक्रिय गराउन सकिन्छ, त्यो नगराउने हो भने शिक्षण प्रभावकारी हुन पनि हुँदैन। शिक्षकले एकालापीय शैलीमा, एकालापीय शैली भन्ने शब्द मैले प्रयोग गरेँ यहाँ, एकतर्फी रूपमा उसले भनिरहेको छ, विद्यार्थीको दृष्टि आफूतिर छ कि छैन भन्ने कुरा पनि उसले आकलन गरेको छैन, विद्यार्थीको मनोविज्ञान पनि बुझेको छैन। अल्छी लाएर कपाल कमाएको होला, हाई गरेको होला, बाहिर हेरेको होला, मोबाइल हेरेको होला, उसले फुरु फुरु लाएर किताब हेरेर पढेर पढाइरहेको छ भने त्यो चाहिँ प्रभावकारी हुँदैन। एकालापीय शैलीमा व्याख्यान गर्दा हुँदैन। र यसलाई व्याख्यान विधिलाई बढी प्रभावकारी बनाउनको निमित्त आधुनिक शिक्षाशास्त्रीहरूले भनेअनुसारका विद्यार्थीलाई बढी सक्रिय गराउन, कति छलफल गराउन पनि सकिन्छ नि, ध्यानाकृष्ट गराउन, ए यो र यस यी दुईटाको बिचमा के कम भिन्नता छ, कुनै एउटा कुरा दुईटा कुरा भनियो पढाइसकियो, विद्यार्थीको ध्यान आफूतिर आकर्षित भएको छ कि छैन, विषयमा प्रविष्टि भएको भएन विद्यार्थीको मस्तिष्क भन्ने बुझ्नको निमित्त यिनी दुईटाको बिचमा के भिन्नता छ ल भन त भनेपछि उसको ध्यान आकृष्ट हुने भयो। यसरी पनि गर्न सकिन्छ। यो व्याख्यान विधिका बढी उपलब्धि भनेको शैक्षिक सामग्री कम भए पनि प्रयोग गर्न सकिने। विद्यार्थी केन्द्रित विधिमा शैक्षिक सामग्रीको पर्याप्तता हुनुपर्छ। व्याख्यानमा अलिकति शैक्षिक सामग्री कम भए पनि हुन्छ। र अब साहित्यशास्त्र शिक्षणको निमित्त चाहिँ अरू अरू विधिको उपयोग गर्न सकिने भए तापनि सबैभन्दा प्रभावकारी रूपमा सञ्चालन गर्नको निमित्त व्याख्यान विधि नै उपयुक्त हुन्छ। यसको निमित्त प्रक्रियागत चरणहरू तपसिल बमोजिम छन्, यिनलाई अवलम्बन गर्न सकिन्छ। यसको निमित्त तयारी, पहिलो कुरो त हरेक जुनसुकै विधि अवलम्बन गरे पनि तयारी हुनुपर्छ शिक्षकमा। जुन विषय शिक्षण गर्न जाने हो ती विषयको राम्रो तयारी भएन भनेदेखि त ठुलो समस्या हुन्छ त। सबै विद्यार्थी प्रश्न नगर्ने हुन्छन् भन्न त भन्न सकिँदैन। अब साहित्यशास्त्र पढ्ने भनेको चाहिँ अब कम्तीमा पनि 12 कक्षा पास गरेर शास्त्री पढ्न आउने हो, साहित्य दर्पणबाट सुरुवात गर्ने हो तिनीहरूले। तिनीहरूमा त पर्याप्त शिक्षकको मनोविज्ञान पढ्ने क्षमता विकास भइसकेको हुन्छ। यसले के गर्दैछ, कतिको बुझेछ, हामीलाई अल्मलाउँदैछ कि भन्ने कुरा पनि बुझ्न सक्छन् उनीहरूले। त्यस कारणले उसलाई सही जवाब दिनको निमित्त विषयगत तयारी हुनुपर्छ। त्यस अन्तर्गत सम्बद्ध विषयवस्तुको पर्याप्त अध्ययन, एउटै पुस्तकमा पढेर मात्रै पनि नहुन सक्छ। त्यो विषयसँग सम्बन्धित 4-5 वटा पुस्तक व्याख्या हेर्न पढ्नुपर्ने पनि हुन सक्छ र आवश्यक बुँदा टिपोटहरू गर्ने, आफूलाई चाहिने सबै कुरा एकैचोटि भन्न सकिँदैन, मस्तिष्कले ग्रहण पनि गर्दैन, खास खास बुँदा टिपोट गर्ने र शास्त्रीय ग्रन्थी भएका ठाउँमा, जस्तै कि मम्मटको काव्य प्रकाश पढाउन थाल्यौँ हामीले। काव्य प्रकाश पढाउँदाखेरि बिचबिचमा शास्त्रीय ग्रन्थीहरू त आउँछन् नै, तद्वान अपोहो वा शब्दार्थ इति केचित्, केचित् कि कैश्चित के शब्द रहेछ, तद्वान अपोहो वा शब्दार्थ के हो? त्यो तद्वान भनेको के हो, अपोह भनेको के हो? त्यो त बुझाउनु पर्यो नि विद्यार्थीलाई। त्यो बुझाउनको लागि मीमांसा शास्त्रको पनि अध्ययन गर्नु पर्यो, बुद्धिस्टहरूको मान्यतामा शाब्दबोध पनि पढ्नु पर्यो। शाब्दबोध कसरी हुन्छ भन्ने कुरा मीमांसाको आधारमा पनि पढ्नु पर्यो। न्याय व्याकरण त साहित्य चाहिँ अत्यन्त निकट हुन् नै। त्यो तयारी अब हरेक व्यक्तिले सम्पूर्ण शास्त्र ज्ञान गरेको हुनुपर्छ भन्ने मान्यता राख्नु त हुँदैन, किनकि मानिसले सबै कुरा बुझेर सम्भव पनि हुँदैन। जहाँ ग्रन्थी हुन्छन् त्यो ग्रन्थी भएको ठाउँमा सम्बद्ध शास्त्रको पक्ष प्रतिपक्ष दुवै, त्यो शास्त्रले के को आधारमा यो मत राख्यो, त्यसलाई साहित्यले कसरी खण्डन गर्ने, त्यो कुरा पनि अध्ययन गरेको हुनुपर्छ र ठाउँ के अरे बुँदा टिपोटहरू गर्नुपर्छ। र मैले र मेरा गुरुहरूले पनि यस्तो गर्ने गर्थ्यौँ भन्ने कुराको लागि कतिपय सन्दर्भमा स्पष्ट पार्न सकिएन भने तत्काल डायरी पल्टाएर हेर्दाखेरि पनि त्यति उपयुक्त हुँदैन। त्यही पुस्तकमै जहाँ खाली ठाउँ हुन्छ माथि अथवा तल, त्यहाँ पनि महत्त्वपूर्ण सूत्रहरू परिभाषाहरू टिप्न सकिन्छ अथवा व्याख्या ग्रन्थ रहेछन् भनेदेखि हाइलाइट गर्न सकिने भयो र आफूलाई अत्यन्त चाहिने वस्तुलाई यसरी तयारी गर्न सकिन्छ। तथ्य सङ्कलन अनि विद्यार्थीले उठाएका जिज्ञासालाई तत्कालै समाधान गरिनुपर्छ। यसो गर्नाले एकातिर विद्यार्थीमा विषयका धारणा बस्छ भने अर्कातिर शिक्षकप्रति सम्मानको भाव बढ्छ। विद्यार्थी व्याकरण पढेर आएको पनि हुनसक्छ या अरू कुनै शास्त्र पढेर आएको पनि हुनसक्छ साहित्य पढ्नको निमित्त। अब आचार्यमै पढ्ने कुरा गर्दाखेरि त भिन्न भिन्न विषयबाट आउन सक्ने भए, तिनीहरूले उठाएका जिज्ञासालाई शान्त गर्न सकिएन भने त्यो एउटा पराजयको अनुभूति हुन्छ। शिक्षकको पराजय भनेको त्यही हो, विद्यार्थीले उठाएका जिज्ञासालाई समाधान गर्न नसक्नु। त्यो अवस्थामा कतिले चाहिँ तत्कालै समाधान गर्न सक्छन् त्यस्तो प्रभावशाली अध्ययन भएका, प्रभावशाली प्रस्तुति भएका व्यक्तिले। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि विस्मरण पनि हुन जान्छ। धेरै कुरा सम्झन्छु भन्दाखेरि खाँटी कुरा चाहिँ विस्मरण पनि हुन सक्छ। त्यस्तो स्थिति आयो भने यो प्रसङ्गलाई भोलि स्पष्ट पारुला बाबु हो, अब आज अर्को विषयमा छलफल गरौँ भनेर आफ्नो कमजोरी स्वीकार्दा पनि राम्रै हुन्छ, किनभने कमजोरी नस्वीकारेर आफूलाई जे आयो त्यही यो यही हो भनेर गलत उत्तर दियो भनेदेखि चाहिँ त्यो त नराम्रो हुन्छ, किनकि विद्यार्थी अन्य स्रोतबाट पनि त सामग्री सङ्कलन गरेर त्यो कुरा अवगत गर्न सक्छ। र केही गरी शिक्षकले गलत पढाउनु भएको रहेछ हामीलाई भन्ने लाग्यो भनेदेखि त त्यसप्रति अपमानको दृष्टि हुन्छ। र कतिपय शिक्षकले चाहिँ आफूले जोर जबरजस्ती जिद्दी गरेर यही हो भनेर विद्यार्थीलाई अलि हप्काएको शैलीमा पनि पढाउने गरेको देखिन्छ। त्यो चाहिँ असाध्यै अपराध नै मानिन्छ शिक्षाको क्षेत्रमा, त्यस्तो गर्नै हुँदैन। त्यो त अन्तर्क्रिया गर्ने ठाउँ हो। प्राध्यापकलाई स्मरण नभएको, नजानेको पनि अथवा जानेर पनि स्मरणमा नआएको कुरा विद्यार्थीलाई ताजा हुन सक्छ, उसित छलफल गर्न पनि सकिने भयो, अथवा उसले त्यसरी केही उठाउन सकेन, जिज्ञासा मात्रै राख्यो र आफूलाई तत्काल उपस्थिति भएन भने यस विषयमा भोलि चर्चा गर्न भन्न सकिन्छ र अगाडि बढ्न सकिन्छ। अहिले यहाँ हेर्ने नै भयो। अब व्याख्यान विधि भन्नाले हाम्रो परम्परामा त के छ भन्दाखेरि कुर्सीमा बस्ने अनि विद्यार्थीहरू अगाडि बसेका हुन्छन्, अब प्राध्यापकले पुस्तक हेरेर खुरुखुरु पढाइराखेको हुन्छ, शिक्षक विद्यार्थीको मुखमा पनि हेर्दैन, खुरुखुरु पढाइराख्ने, यो भनेको यो हो, यो भनेको यो। अझ काव्य पढाउँदाखेरि त अथवा तदनन्तर जनानाम प्रजानाम यसै यसरी पर्यायवाची शब्द राख्दै जाने पनि चलन छ। त्यो चाहिँ खै काव्यको सन्दर्भ भयो, विषयान्तर होला, म त्यतातिर अहिले गइनँ। काव्यशास्त्रको सन्दर्भमा पनि त्यस्तै किसिमले त्यस्तो गर्नु हुँदैन। जटिल ग्रन्थको शिक्षण गर्दै रहेछ भनेदेखि पुस्तक राखेर विद्यार्थीतिर हेरेर समय समयमा विद्यार्थीलाई पनि हेर्ने र उसका क्रियाकलापप्रति पनि दृष्टि दिने गरेर शिक्षण गर्न सकिन्छ। विद्यार्थीका क्रियाकलापतिर ध्यान दिनुपर्ने हुन्छ। अझ खास शिक्षाविदहरूले चाहिँ प्रत्येक विद्यार्थी समक्ष शिक्षक पुग्नुपर्छ, हिँड्दै पढाउँदै गर्नुपर्छ भन्छ। यो सम्भव अधिकांश क्षेत्रमा त सम्भव हुन्छ, कतिपय ठाउँमा अलिक दुरूह ग्रन्थ पढाउने सन्दर्भमा हिँड्दै पढाउँदै गर्न सम्भव नभए तापनि बुँदाहरू त्यहाँ टिपोट गरेर त्यसको बारे त्यसको सन्दर्भमा छलफल गर्दा चाहिँ तलमाथि गर्दै हिँड्दै र त्यो विद्यार्थी त्यसो गरेपछि विद्यार्थी पनि अलिकति बढी ए शिक्षक सरले वाच गरिराख्नु भएको छ हाम्रो बारेमा भन्ने हुन्छ र विषयप्रति आकर्षित हुन्छ, बाहिरी विषयप्रति क्रियाकलापप्रति उसले ध्यान दिँदैन। यसरी पनि यो व्याख्यान विधिलाई प्रभावकारी बनाउन सकिन्छ। अब यहाँ प्रस्तुतिकरण भनेको के हो? यो व्याख्यान विधिकै दोस्रो पोइन्ट भयो। व्याख्यान दिने विषय, त्यसका शीर्षकहरू, उपशीर्षकहरू र बुँदाहरू पाटीमा, चाहे कालो पाटी होस् चाहे सेतो पाटी होस्, जस्तो पाटी छ त्यो पाटीमा लेखेर शिक्षण गराइयो भनेदेखि पनि त्यो प्रभावकारी हुन सक्छ। यहाँ नलेखिएका कुराहरू पनि हुन्छन्, अब यहाँ मैले प्रस्तुत नगरेका कुराहरू पनि। अनि शिक्षक विद्यार्थीको आदर्श बन्न सके असाध्य राम्रो। म चाहिँ पछि गएर यहाँ सर जस्तो म्याडम जस्तो बन्ने हो भन्ने लक्ष्य राख्न सक्यो भने त्यो अत्यन्त राम्रो हुन्छ। शिक्षण सिकाइ क्रियाकलाप प्रभावकारी हुन्छ। त्यसको निमित्त अपेक्षित व्यक्तित्व विकास उसले शिक्षकले गर्ने प्रयत्न गर्नुपर्छ। भाषा, प्रस्तुति, लवाइ खवाई, विचार, आचरण आदि इत्यादि कुरामा विद्यार्थीको आदर्श बन्न सकियो भने त्यो व्यक्तिले पढाएको चाहिँ विद्यार्थी असाध्यै छिटो ग्रहण गर्न सक्छ। सर त यस्तै हुन्, गोज्याङ राछन् भन्ने किसिमको मानसिकता यदि विद्यार्थीमा बस्यो भने विद्यार्थीले त्यो शिक्षण सिकाइ क्रियाकलाप प्रभावकारी बन्दैन। तल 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 जान्छु। अब तुलना पनि गर्न सकिन्छ यो व्याख्यान विधिकै। तुलनात्मक अध्ययन व्याख्यान विधिको उच्चतम प्रक्रिया होस्। काव्यशास्त्रमा त यो अनिवार्य नै छ। अझ संस्कृत काव्यशास्त्रमा त परस्पर तुलना गर्ने सन्दर्भ धेरै ठाउँ आउँछ। औपम्यमूलक अलङ्कार पढाउँदाखेरि उपमा लगायतका आरोपमूलक अलङ्कारमा पनि जहाँ उपमेय र उपमानको चाहे समानताको कुरा होस् चाहे आरोपको कुरा होस्, त्यहाँ तुलना परस्परमा तुलना हुन्छ। उपमान र उपमेयको बिचमा तुलना हुन्छ। एउटा सामान्य कुरा भयो, एउटा सूक्ष्म इकाइ भयो। अलि स्थूल तहमा जाँदाखेरि तुलना कुनै विषयवस्तु दिएर यसको तुलना भनेर दिन सकिने भयो। जस्तै कि मम्मटको काव्य प्रकाशको काव्य लक्षण तददोषौ शब्दार्थ सौरामन अलङ्कृति पुनः क्वापि भन्ने आयो। साहित्य दर्पणमा त्यसको साह्रै नराम्रोसँग खण्डन गरिएको छ। हिन्दीमा छिछा लेदर गर्नु भन्छ, त्यस्तो किसिमले मम्मट त कामै नलाग्ने विचारै नभएको व्यक्ति रहेछ भने जस्तो किसिमले साहित्य दर्पणकारले यसलाई खण्डन गरिदिए विश्वनाथले। त्यसलाई चाहिँ डाक्टर सत्यव्रत सिंह लगायतका व्यक्तिहरूले के भन्ने गरेका छन् भने यो दर्पण हो, काव्य प्रकाश भनेको सूर्यको प्रकाश हो, साहित्य दर्पण भनेको त्यो प्रकाशलाई परावर्तन गरेर पाठकको आँखालाई चकाचौँध गरिदिने, केही पनि थाहा। अब सूर्यको प्रकाशलाई ऐनाबाट ठ्याक्कै आँखामा लगाइदियो भने व्यक्तिले केही देख्छ त? केही पनि देख्दैन। त्यस्तै काव्य प्रकाशको जुन ओज हो, प्रकाश हो, ज्योति हो, त्यसलाई साहित्य दर्पणले सही प्रयोग नगरेर दुरुपयोग गर्यो भन्ने भनाइ छ। यस्ता ठाउँमा हामीले तुलनात्मक अध्ययन गराउन सक्छौँ। काव्य प्रकाशको लक्षण, काव्य लक्षण र साहित्य दर्पणको काव्य लक्षण। यसको निमित्त विद्यार्थीमा अलिकति प्रौढता चाहिँ अपेक्षित हुन्छ। सुरु सुरुका विद्यार्थीमा अलिक गाह्रो होला, तर पछि पछि गएर विद्यार्थीमा त्यो परस्पर तुलना गर्ने क्षमता विकास भइसकेपछि राम्रो हुन्छ यो विधि। र हाम्रा प्रश्नपत्रहरूमा पहिल्यैदेखि नै आउने गरेको छ, तुल्ययोगिता अलङ्कार र दीपक अलङ्कारको बिचमा के फरक छ भनेर त्यसको तुलना गर्ने। धेरै कुरा समानता छ, केवल के फरक छ भन्दाखेरि तुल्ययोगिता पदार्थानां प्रस्तुतानां अन्येषां वा यदा भवेत् एकधर्माभिसम्बन्ध स्यात् तदा तुल्ययोगिता। चाहे प्रस्तुत प्रस्तुत हुन् चाहे अप्रस्तुत अप्रस्तुत हुन्, यिनीहरूको एकधर्माभिसम्बन्ध भयो भने तुल्ययोगिता हुने भयो। अप्रस्तुत प्रस्तुत निगद्यते, एकधर्माभिसम्बन्ध दीपकमा पनि हुन्छ, तुल्ययोगितामा पनि हुन्छ। तर फरक के छ भन्दाखेरि दीपकमा प्रस्तुत र अप्रस्तुतको एकधर्माभिसम्बन्ध हुन्छ, तुल्ययोगितामा कि प्रस्तुत प्रस्तुतको कि अप्रस्तुत अप्रस्तुतको मात्रै एकधर्माभिसम्बन्ध हुन्छ। यस किसिमले शिक्षण त हामीलाई गुरुहरूले पनि गर्नुहुन्थ्यो, यो तुलनात्मक विधि हो। यसरी तुलनात्मक विधिद्वारा शिक्षण गर्न सकेको खण्डमा साहित्यशास्त्रको शिक्षण प्रभावकारी हुन्छ। यहाँ सिद्धान्तको तुलना पनि गर्न सक्छौँ। अलिक उन्नत स्तरमा जाँदाखेरि वक्रोक्ति सिद्धान्त र ध्वनि सिद्धान्तको बिचमा के फरक छ, अभिव्यक्ति प्रक्रिया कस्तो छ, यसको पनि अध्ययन गर्न सकिन्छ। यो अनुसन्धान तहमा बढी उपयोगी हुन्छ। तर अध्ययन गर्दाखेरि पनि यस्तो किसिमले हामीले अध्ययन शिक्षण गर्दाखेरि पनि प्रयोग गर्न सक्छौँ यो शैलीलाई। र अन्त्यमा विधि वा प्रक्रिया जुन रूपमा लिए तापनि तुलनाको उपयोग साहित्यशास्त्र शिक्षणका निमित्त उपयोगी हुन्छ। अब मैले यो वाक्य किन राखेँ भने यो शिक्षक केन्द्रित विधि र विद्यार्थी केन्द्रित विधि मान्ने र त्यसका उपभेद छवटा मान्ने गर्दा तुलना चाहिँ आउँदैन विधिभित्र। र कतिपय शिक्षाशास्त्रीले तुलनात्मक विधि नै मान्छ। हाम्रै पाठ्यक्रममा पनि तुलनात्मक विधि पनि अपनाइनेछ भनेको छ। त्यस अर्थमा तुलनात्मक चाहे विधि मानौँ चाहे प्रक्रिया मानौँ, व्याख्यान विधिको एउटा प्रक्रियाको रूपमा लिए पनि यसलाई स्वतन्त्र विधिको रूपमा लिए पनि साहित्यशास्त्र शिक्षणको सन्दर्भमा अत्यन्त उपयोगी हुन्छ। यसलाई चाहिँ यस तल झारेर गरिदिनुहोस्।
अनि सामान्यीकरण चाहिँ व्याख्यान विधिको एउटा अभिन्न र अत्यन्त महत्त्वपूर्ण पक्ष हो। सामान्यीकरण भनेको खास गरेर विद्यार्थीले पहिले अनुभव गरेका वस्तुसित पाठ्य वस्तुको सामान्यीकरण गर्नु, उसित बुझाउनु, त्यो जस्तै हो भनेर अन्त्यमा त्यसलाई परिभाषित गर्नु, यसलाई सामान्यीकरण भनिन्छ। उदाहरणको लागि मैले यहाँ तेस्रो नम्बरमा राखेको छु। व्याख्या विश्लेषण जेसुकै गरे पनि अन्तिममा सामान्यीकरण गरेपछि विद्यार्थीहरूमा त्यो सिकाइ प्रभावकारी हुन्छ। उदाहरणको लागि गतोस्तमर्क भन्यो, गतोस्तमर्क ध्वनिको उदाहरण हो भन्ने कुरा हामीलाई थाहा थिएन पहिले साहित्य शास्त्रमा पढाउँदा। घाम अस्ताए भन्यो, घाम अस्ताए भनेपछि घाम अस्ताए शब्दको वाच्यार्थ हुन्छ सूर्य डुब्नु। त्यसको व्यङ्ग्यार्थ चाहिँ प्रत्येक व्यक्तिले आफूसित सन्दर्भ जोडिएको सन्दर्भ बुझ्छ। गाई चराउन गएको व्यक्तिले अब घर फर्किने बेला भयो, गाई जम्मा गर्नु पर्यो भन्ने बुझ्छ। मेला गएको व्यक्तिले अब मेला छोड्ने व्यक्ति भयो भने बेला भयो भन्ने बुझ्छ। देवघाट गुरुकुलमा अध्ययन गरेका विद्यार्थीलाई भन्ने हो भनेदेखि ए अब सन्ध्या वन्दना गर्ने बेला पञ्चपात्र विभूति कता छ, अब भनौँ न यस्ता तत्त अर्थबोध गर्छन्। यसरी आफूले पहिले बुझेका र आचरण गरेका कुरासित सम्बन्धित विषयवस्तु ध्वनिशास्त्र पढाउँदैछ। ध्वनि भनेको वस्तु त्यो व्यक्तिमा प्रविष्टि भएन। अहिले पनि ध्वनि भनेको के हो? ध्वनिलाई पाँच प्रकारले अभिव्यक्त गरेका छन् तर पनि खास गरेर व्यङ्ग्यार्थलाई बुझ्नुपर्छ। व्यञ्जनावृत्ति पनि ध्वनि हो, व्यङ्ग्य अर्थ पनि ध्वनि हो, व्यञ्जक शब्द अर्थ पनि ध्वनि हो। व्यङ्ग्य हुनु प्रक्रिया ध्वननम ध्वनि भन्छ, अभिव्यञ्जना प्रक्रिया पनि ध्वनि हो र व्यङ्ग्य अर्थ प्रस्तुत भएको शास्त्र पनि ध्वनि हो। यसरी पाँच अर्थमा लोचनकार अभिनवगुप्तले ध्वनि शब्दको प्रयोग गरेका छन्। त त्यही ध्वनिलाई व्यक्तिले बुझ्न सकेन भनेदेखि हो यही त हो नि ध्वनि भनेको, तिमीले जुन अर्थ बुझ्ने गरेका थियौ यसको वाच्यार्थ त यो होइन, तर पनि बुझ्यौ, कसरी बुझ्यौ भन्दाखेरि यसैको आधारमा हो, त्यो बुझ्नु नै यो ध्वनि हो। यसरी हामीले सामान्यीकरण गर्न सक्यौँ भने शिक्षण सिकाइ क्रियाकलाप बढी प्रभावकारी हुन्छ। र अझ संस्कृत काव्यशास्त्रको जुन रससिद्धान्त छ, यो रससिद्धान्त चाहिँ सामान्यीकरणको अत्यन्त उच्चतम अवस्था हो। यो साधारणीकरण व्यापार विमर्श भन्ने एउटा लेख कतै निस्किएको छ मेरो, त्यसमा चाहिँ त्यो साधारणीकरणका चरणहरू पाँचवटा छवटा कति चरणहरू छन्, ती चरणहरूको त्यहाँ उल्लेख छ। त्यो काव्यमा वर्णन गरिएका पात्रसँग द्रष्टाको पहिलेका तिनी सीताराम जो अहिले उपस्थित छैनन् तिनीहरूसँग सामान्यीकरण कसरी हुन्छ त अहिलेको द्रष्टाको भन्ने सन्दर्भमा अभिनवगुप्तले अत्यन्त विशद विवेचना अभिनव भारतीमा गर्नुभएको छ। त्यो कुरा त्यहाँ दर्शाइएको छ। त्यहाँ भन्नाले यो साधारणीकरण व्यापार विमर्श भन्ने मेरो एउटा लेख छ त्यसमा। मैले यहाँ किन भने त्यो सम्पूर्ण भन्न अहिले सम्भव भएन, छोटो समय छ। यो ती पात्रसँग अहिलेका व्यक्तिको सामान्य साधारणीकरण कसरी हुन्छ भन्ने सन्दर्भमा यो साधारणीकरण के अरे सामान्यीकरण उच्चतम रूप भन्ने सन्दर्भमा त्यो व्यक्तिले आफ्नो तहलाई क्रमिक रूपमा छोड्दै एउटा सामूहिक भावनामा परिणत हुन्छ र पछि गएर त्यहाँ प्रयोग भएका पाठ्य साहित्यमा प्रयोग भएका पद पदावली, विवाद अनुवाद यिनीहरूको संयोजनले र दृश्यमा चाहिँ त्यहाँ भएका रङ्गमञ्च आदि इत्यादि। अझ काञ्चीचन्द्र पाण्डेयले चाहिँ के भनेका छन् भने जति ठुलो भिड भयो उति बढी मजा आउँछ। यो प्रत्यभिज्ञा दर्शनसित पनि सम्बद्ध छ। सिनेमा हेर्दाखेरि जति ठुलो भिड भयो उति मजा आउँछ। सिनेमा हेर्न गइए, हेर्ने हलमा जम्मा दुई तिनजना मात्रै छन् भने त्यहाँ मजा पनि आउँदैन। नाट्य भनौँ न, नाट्य हेर्न जाँदाखेरि पढ्दाखेरि पनि त्यस्तै हो। पढाउँदा विद्यार्थीहरू धेरै भयो भने मजा आउने, एकजना हुने दुईजना।
हुने र खासै प्रश्न पनि नगर्ने भएपछि त्यो पढाउन चाहने शिक्षकलाई पनि मजा नआउने। कारण के हो त भन्दाखेरि यो साधारणीकरण जति बढीसँग साधारणीकरण हुन सक्यो त्यति नै बढी प्रभावकारी हुन्छ भन्ने कुरा यहाँ जोडिन्छ। र अन्त्यमा सारांश पनि प्रस्तुत गर्नुपर्छ। सारांश प्रस्तुत गरिसकेपछि आजको शिक्षण कक्षामा के के वस्तु शिक्षण गरियो भन्ने कुरालाई सार रूपमा अन्तिममा बताइदिन सकेपछि पहिल्यै पढिसकेको र सम्पूर्ण शिक्षकले भनेको कुराहरूलाई धारा प्रवाह रूपमा ग्रहण गरिसकेको त्यस्तो मेधावी विद्यार्थीमा द्विबद्धम सुबद्धम भवति भन्ने हाम्रो लोकोक्ति छ संस्कृतमा। दुई पटक बाँधिएको मजबुत हुन्छ भन्छ। एकपटक सिलाएको मात्रै त्यति राम्रो हुँदैन, दुई पटक सिलाइयो भने मजबुत हुन्छ भने जस्तै प्रबल धारणा बस्छ मेधावी विद्यार्थीमा। अलिकति कमजोर ग्रहण शक्ति भएको व्यक्ति अथवा बाहिरतिर ध्यान दिएको रहेछ, कदाचित अरू केही कारणले पनि हुनसक्छ, मोबाइल बजेर पनि हुनसक्छ, बाहिर ध्यान गरेको रहेछ भनेदेखि त्यो व्यक्तिलाई पनि फेरि सारांश भनिँदाखेरि ए भन्ने हुन्छ। त्यस कारणले सारांश प्रस्तुत गर्ने पनि व्याख्यान विधिको एउटा महत्त्वपूर्ण पक्ष हो। यसपछि शिक्षक केन्द्रित विधिभित्रै स्पष्टीकरण विधि पनि आउँछ। समय धेरै के कति छ
एक घन्टा भइसक्यो।
स्पष्टीकरण विधि को स्वतन्त्र रूपमा चर्चा गरेका छन् शिक्षाशास्त्रीहरूले। मलाई चाहिँ मेरो व्यक्तिगत धारणा हेर्दाखेरि यो व्याख्यान विधिकै एउटा अङ्ग हो जस्तो लाग्छ। किनकि स्पष्टीकरण विधि भनेको विद्यार्थीले अस्पष्ट भएर सोधेको विषयवस्तुलाई साहित्यशास्त्र शिक्षणका सन्दर्भमा अब यहाँ मैले उदाहरण पनि गरेको छु। वरवर्णिनी भनेर पढायो आठौँ परिच्छेदमा, वरवर्णिनी भनेर पढायो, विद्यार्थीले बुझेन के हो गुरु वरवर्णिनी भनेको। शब्दार्थ हेर्दाखेरि त वरम वरयति त्यो वरवर्णिनी अथवा वर वर्णन गर्न चाहने, वर वर्ण गर्न चाहने भने यसको अर्थ पनि प्रतीत हुन्छ। पर्यायवाची लिएर पनि स्पष्ट भएन, सामान्य रूपमा हेर्दा पनि स्पष्ट भएन भने त्यसको परिभाषा नै दिनुपर्ने हुन्छ। यस्तालाई वरवर्णी भनिन्छ। निदाघ शीतल हिमकालोष्ण सुन्दर सुकुमार शरीरा वैवायुषित, यो परिभाषा यसरी भन्यो भने स्पष्ट हुन्छ। अनि त्यहाँ प्रत्युदाहरण पनि दिन सकिन्छ। गुरुहरूले हामीलाई पढाउँदा भन्नुहुन्थ्यो, कूपोदकम बट छाया श्यामास्ति चेष्टका गृहम शीतकाले भवेत् उष्णम उष्णकाले च शीतलम। यिनी कुराहरू जाडोमा न्यानो हुन्छ, गर्मीमा शीतल हुन्छ, कुवाको पानी, घरको छाया आदि। यो प्रत्युदाहरण दिन सकियो भने ए अझै स्पष्ट हुन्छ, किनकि उसले आफूले अनुभव गरेका वस्तुसित सामान्यीकरण हुन्छ। त्यतिखेर यो विधि स्पष्टीकरण विधि हो। र यसका पनि पूर्वोक्त विधिका जस्तै तयारी, प्रस्तुति यी चरण हुन्छन् र त्यहाँ चाहिँ सारांश भनियो, यहाँ चाहिँ समापन भनिन्छ। सारांश अलिकति विस्तृत हुन्छ, अलि विस्तृत हुन्छ समापनको भन्दा, अनि समापन चाहिँ अलिक संक्षिप्त रूपमा हुन्छ। यसपछि शिक्षक केन्द्रित विधिभित्रै प्रदर्शन विधि आउँछ। यद्यपि यो दर्शनशास्त्र, मैले दर्शनशास्त्र भने दर्शन, सामाजिक शास्त्र, साहित्यशास्त्र, यिनी शास्त्रीय विषय पढ्दाखेरि प्रदर्शन विधिको अलिक कम प्रयोग हुन्छ र प्रयोगात्मक विधिमा बढी प्रदर्शन विधि प्रयोग गरिन्छ। प्रदर्शन भनेको देखाउने, विद्यार्थीलाई प्रत्यक्ष अवलोकन गराएर त्यसको बोध गराउने। अब हामीलाई त नगिचै छ त्यो जनता क्याम्पसमा हुँदाखेरि त्यहाँ सब चिरफार गर्ने एउटा गृह पनि थियो। अब त्यहाँ हामी साहित्यको विद्यार्थीलाई त त्यो जरुरी थिएन, ए जाउँ जाउँ गुरु भनेर लिएर हिँड्यो, लास चिरेको गरेको पनि देखाउँथ्यो कि। त्यो भयो भनेदेखि सम्बन्धित व्यक्तिलाई जुन आयुर्वेद पढ्ने विद्यार्थी हो, जसले भोलि गएर अपरेसन गर्नुपर्नेछ, उसलाई चाहिँ प्रत्यक्ष मानवको शरीर नै चिरेर हेरेर देखाएपछि सैद्धान्तिक वर्णन गरेर मात्रै त्यहाँ पुग्दैन। होइन, यसो चाहिँ प्लास्टिक सास्टिकको चिरेर पनि हुँदैन, ओरिजिनल मान्छे नै। अब जिउँदालाई त चिर्ने भएन, मरिसकेको जिउँदालाई पनि चिर्छन्। पहिले सुरु सुरुमा लास चिरेर देखाउँछन्, पछिबाट चाहिँ शिक्षण अस्पतालहरूमा लगेर विद्यार्थीलाई प्रौढ अध्ययन गराउनको लागि प्राध्यापकले चिरफार गर्ने, विद्यार्थीले हेर्ने, केही सामान पुऱ्याइदिने गर्ने आदि इत्यादि। त्यसरी प्रदर्शन विधिबाट अध्ययन गरिन्छ भने अब यो साहित्यशास्त्रमा उपयोगी छ कि छैन, नभएकोलाई किन ल्याउनु भयो त भन्ने पनि जिज्ञासा होला। यहाँ पनि प्रयोग गर्न सके त असाध्यै राम्रो छ, किनभने कालिदासले उज्जैनको वर्णन गरे, उज्जैनीको वर्णन गरे मेघदूतमा। त्यहाँ उज्जैनीमा लगेर महाकालको दर्शन गराउन सके हो, त्यो वर्णन गरेको यहाँ हो। अनि त्यसपछि निर्विन्ध्या पर्वत भनेको यो हो, के अरे निर्विन्ध्या नदी भनेको यो हो। सानुमान आम्रकूट भन्छ, आम्रकूट पर्वत भनेको यो हो। यसरी देखाउन सके त असाध्यै राम्रो। अनि यता शास्त्रीय सन्दर्भमा पनि तुलना गरिन्छ नि जुन वस्तुको, कमलमिव मुखम मनोज्ञमेतत् भनेको उदाहरणको लागि उपमा अलङ्कारमा छ, यो मुख कमलको फुल जस्तै सुन्दर छ। अब कमलको फुल कस्तो हुन्छ भनेर जान्दै नजानेको व्यक्तिलाई त कमलको फुल जस्तो भन्ने के काम भयो त? कमलको फुल यस्तो हुन्छ बाबु हो भनेर भर्सक कमल फुलेकै ठाउँमा लगेर विद्यार्थीलाई देखाउनु, चुडेर ल्याएर देखाएको पनि मजा हुँदैन। त्यहाँ देखाएपछि पानीमा हुँदो रहेछ, यस्ता लहरा हुँदो रहेछन्, पात यस्ता हुँदो रहेछन्, अनि यो उष्ण ठाउँमा हुने कि शीत ठाउँमा, त्यो सम्पूर्ण कुराको अध्ययन सम्बन्धित व्यक्तिले गर्न सक्ने भयो प्रदर्शन विधिमा। त्यो सकिएन भनेदेखि पनि कमसेकम फुल चुडेर ल्याएर देखाएपछि आँखाले पनि देख्छ, मनोज्ञत्वमा त सौन्दर्य, चाक्षुष सौन्दर्य मात्रै नभएर जुन सुरभि हो, सुगन्ध हो, त्यो पनि यसो सुँघेर पनि पत्ता लगाउनु, ए आहा यस्तो पो हुँदो रहेछ भनेर थाहा पाउन सक्ने भयो। यसरी प्रदर्शन विधि अनुसार शिक्षण गर्न सके त असाध्यै राम्रो, तर यो प्रयोग गर्न कठिन छ, शास्त्रीय सन्दर्भमा त अत्यन्त कठिन छ। शिक्षण सामग्रीको उपलब्धता हुनु पर्यो। बीपी कोइराला संस्कृत विद्यापीठमा शिक्षण क्रियाकलाप सञ्चालन गर्ने व्यक्तिले उदाहरणको लागि भन्दैछु, त्यो कमलको फुल विद्यार्थीलाई देखाउँछ भने कहाँ सम्भव हुन्छ? यता तराईतिरका यिनी तालहरूमा हुन्छ, घोडाघोडी ताल लगाएको थियो, अहिले विभिन्न ठाउँमा हुन्छ। गराउन त कहीँ अन्त पनि गराएका होलान्, तर त्यो चिसो ठाउँमा हुन्न कि जस्तो मलाई लाग्छ। निगमनात्मक, आगमनात्मक, विमर्शनात्मक विधयः उपयुज्यन्ते भन्यो। अब त्यहाँ विमर्शलाई पनि विधि भन्यो। अब विमर्श शब्दको अर्थ चाहिँ विचार गर्नु हो। अब शिक्षणमा विधि, शिक्षण सिकाइमा त्यो विमर्श विधि चाहिँ स्वयं विचार गर्ने सन्दर्भमा त ठिकै होला। दुईटा पक्षको बिचमा विचार विमर्श भयो भनेर आदान प्रदान भयो भने त्यो छलफल विधि अन्तर्गत जाने भयो। र यस्ता किसिमका विधिहरू पनि को पनि चर्चा यहाँ आउँछ। यसरी विधि र प्रक्रिया जेसुकै भए तापनि साहित्यशास्त्र शिक्षणको सन्दर्भमा लगभग सबै विधिहरूको उपयोग गर्न सकिन्छ। तापनि अब म अन्तिममा गएँ, सबैभन्दा उपयोगी विधि भनेको व्याख्यान विधि नै हो। यो व्याख्यान विधिलाईमा अरू विधिहरूको समेत उपयोग गर्न सकियो भने, आवश्यकता अनुसार त्यसलाई संयोजन गर्न सकियो भने त्यो बढी प्रभावकारी हुन्छ। आधुनिक शिक्षाशास्त्रीहरूले भने भन्दैमा तुरन्तै हामीले व्याख्यान विधिलाई परित्याग गरिहाल्नु हुँदैन। त्यसो गरेको खण्डमा यो अधुरो हुन्छ। र निगमनात्मक, आगमनात्मक विधि भनेर यसरी दुई वर्गमा विभाजन गरेको र त्यसमा शिक्षक केन्द्रित विधिलाई निगमनात्मक विधि मानेको र विद्यार्थी केन्द्रित विधिलाई आगमनात्मक विधि मानेको सन्दर्भ पनि पाइन्छ कतिपय ठाउँमा, कतिपय शिक्षाशास्त्रीहरूको वर्गीकरणमा। तर पनि शिक्षक केन्द्रित विधि सर्वथा निगमनात्मक नै हुन्छ भन्न मिल्दैन। कहिलेकाहीँ शिक्षकले पढाउँदाखेरि आगमनात्मक विधिबाट पनि पढाउन सक्छ। उदाहरणको निमित्त विद्यार्थीहरूमा एउटा छन्द पढ्न जानेका छैनन्, छन्दशास्त्र छन्द पढाउन थाल्यौँ हामीले, मन्दाक्रान्ता छन्द नै पढाउन थाल्यौँ भनेदेखि 10-15 जना विद्यार्थीहरूलाई या अलि धेरै भयो भने धेरै समूहमा विभाजन गरेर पनि ल यहाँ के छ पत्ता लगाऊ, यसको विशेषता के रहेछ, पहिले उच्चारण गर्न लगाउने, गति यति लय कहाँनिर विश्राम हुन्छ, तिनीहरूले गल्ती गरेको ठाउँमा आफूले सच्याइदिने, गल्ती गरेको ठाउँमा सच्याइदिने। उदाहरणको लागि यति जहाँनिर विश्राम गर्नुपर्ने त्यहाँ विश्राम नगरेर अन्यत्र गएर विश्राम गऱ्यो भने त्यहाँ अलिकति सहजीकरण मात्रै गरिदिने। त्यो गर्दै गयो भने अन्तिममा गएर विद्यार्थीले के बुझ्छ, यति अक्षर हुने र यति यति ठाउँमा विश्राम हुने छन्दलाई मन्दाक्रान्त भनिँदो रहेछ। मन्दाक्रान्ता बुद्धि रसनगरी मोह बनौतो गयुग्म, यही कुरालाई आफ्नो भाषामा भन्छ। यसरी आगमनात्मक विधिबाट पनि शिक्षण गर्न सकिन्छ। अथवा शिक्षक नै बढी सक्रिय हुने अवस्थामा पनि त्यसरी सकिन्छ। त काव्यशास्त्र शिक्षणको सन्दर्भमा यिनी विभिन्न विधिहरूको प्रयोग गर्न सकिन्छ र मैले धेरै पटक भनिसकेँ, सर्वथा उपयुक्त चाहिँ व्याख्यान विधिलाई समय सापेक्ष विद्यार्थीहरूलाई पनि केन्द्रित गराउँदै, पाठ्यक्रमप्रति अभिप्रेरित गर्दै, आफूप्रति ध्यानाकृष्ट गराउँदै व्याख्या दिन सक्यौँ भने थोरै सामग्रीको उपलब्धतामा पनि र धेरै विविध विषयवस्तुको व्याख्या गर्न सम्भव हुन्छ, सजिलो हुन्छ। अरू विधिबाट यति सहज शिक्षण गर्न गाह्रो हुन्छ। यिनी कुराहरू राख्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहेँ। जयतु संस्कृतम।
अनुसन्धान के हो त भन्दाखेरि भविष्यमा उच्च शिक्षा गहन अध्ययन गर्ने विद्यार्थीहरूका लागि तयार पारिने मेटरहरू हुन् र हाम्रा अनुसन्धानबाट भिन्न भिन्न कुराहरू भविष्यमा अनुसन्धान होस् भन्ने म चाहन्छु। भन्दै समय अति छोटो छ र सबै कुराहरू व्यक्त गर्न कदाचित सम्भव छैन। र म शिक्षाध्यक्षलाई पुनः के आग्रह गर्न चाहन्छु भने एक एक विद्यापीठमा सबै विद्यापीठमा भएका विद्यार्थी शिक्षकहरूलाई विशेष तालिम दिनु सर्वोच्च अति अनिवार्य छ, किनभने हामीहरूले सबै विद्यापीठहरूमा समान शिक्षाको अपेक्षा गरेका छौँ र सबै शिक्षकहरूलाई समान योग्यताको हामीले अनुभूति गराउनु पर्दछ। हो त यसरी दसरा मसरा गरेर कदाचित अर्थ सिद्ध हुँदैन। यहाँ साहित्य पनि छ, व्याकरण पनि छ, ज्योतिष पनि छ, न्याय पनि छ, इङ्ग्लिस पनि छ, सबै विषय यहाँ के भएको छ त दसरा मसरा छ। यो दसरा मसरा कसरी छुट्याउने हो, यसका लागि अब यो संयोजक गुरुजीले सबै कार्यपत्रहरू मोबाइलमा राखिदिनु भयो भने अथवा मेसेन्जरमा उपलब्ध गराउनु भयो भने हामीहरूले यसको गहन अध्ययन गर्दैछौँ। र हाम्रो जो निष्क्रियता विश्वविद्यालयको अलिक बढी देखिएको छ, किनभने 4 वर्ष हामीले 4 वर्ष कक्षा सञ्चालन गरेको आज 3 वर्ष पुरा भएर चौथो वर्षमा प्रवेश भइरहेको छ र पनि 4 वर्षमा पनि हामीले 4 वर्षको सिलेबस तयार गर्न सकेका छैनौँ। र हामीहरूलाई के को डर छ त भन्दाखेरि यदि हामीहरूले सिलेबस बनाएर पहिल्यैदेखि प्रस्तुत गऱ्यौँ भने सम्बन्धित शिक्षकहरूले त्यसमा प्रत्येक विद्यापीठमा छलफल गर्छन् र त्यसको अनुपयोगिता सिद्ध गर्छन् भन्ने डरले विश्वविद्यालयले पढाउने बेलामा मात्रै यो सिलेबस लागू गर्छ। हो, यो मेरो आरोप हो र मैले शिक्षाध्यक्षलाई यसको खण्डन गर्न अनुरोध गर्दै मेरा दुई शब्द यहीँ समापन गर्न चाहन्छु। जयतु संस्कृत।
पर्यावरण भनेर अङ्ग्रेजीको साथीले विद्यावारिधि गर्नुभएको छ। प्रेरित त्यसरी गर्ने हो। हामीलाई विश्वविद्यालय अनुदान आयोगले पनि संस्कृतभित्रै गराउनुहोस् भनेर पटक पटक उहाँहरूले भन्नुभएको छ। हामीले यो त राम्रो होला नि त, सेक्सपियरका नाटकको विश्लेषण त्यही आधुनिक टर्महरूमा गर्नुभन्दा सेक्सपियरका नाटक र कालिदासका नाटकमा प्रेमसँग सम्बद्ध कुराको तुलनात्मक अध्ययन गर्छु भनेर अङ्ग्रेजीको साथीले भन्नुभयो भने त त्यो त हाम्रै अध्ययन होला नि त। त्यही भएर यो कतिपय बेलामा उपेक्षाको संस्कृति पनि विकास भएको मलाई लाग्छ। भाषा जान्नु नराम्रो होइन, भाषा जान्नु राम्रो हो। त्यसैले यो मिसमास पद्धतिले पनि फाइदै गर्ला भन्ने मलाई लाग्छ। हामी सबैको भाषा नेपाली, नेपालीलाई माध्यम बनाएर नबुझेको कुरा त्यसो गरियो भने त अघि गुरुले भने जस्तै पारिभाषिक शब्दावलीहरू चाहिँ आफ्नो बुझ्ने भाषामा भनिदिने। त्यसैले अङ्ग्रेजी र संस्कृत भनेर यो अलि वल्लो र पल्लो नमानेर अगाडि बढ्दा हामीलाई विश्वविद्यालयले किन आजको समाजसँग पनि जोडेर हेर्दा राम्रो होला भन्ने लाग्छ। साहित्यशास्त्रसँग सम्बद्ध यो सत्रको कार्यपत्रसँग जोडिएर मैले थोरै बोलेँ, किनकि हामीले त्यो साहित्यसँग सम्बद्ध कुरा चाहिँ गुरुले जसरी भन्नुभयो यो धेरै कुरालाई पुरानो परम्परामा र अहिले पनि साहित्य भनेर हामी कविता, नाटक मात्रै पढाइराखेका छौँ। शिवराज विजय अलिकति एउटा उपन्यास थियो, दशकुमार चरित उपन्यास थियो पहिले, थोरै भनौँ न आख्यान, कविता, कविताका सानादेखि ठुला महाकाव्यसम्मका कुरा होइन, नाटक विधा, आधुनिक विधाहरू अथवा संस्कृतकै पनि अरू विधाहरू छन् र नेपालभित्रै पनि विद्वानहरूले लेख्नु भएको छ किताबहरू भने अबका पाठ्यक्रममा अबका त्यो शोधहरूमा पनि त्यस्तालाई सामेल गरियो भने हाम्रो आफ्नो क्रियाशीलता सृजनशीलता पनि आउँछ कि अबको हाम्रो पुस्ताले चाहिँ मैले यतिवटा महाकाव्य लेखेका छु भनेर भन्नका लागि सबैले महाकाव्य लेख्नुपर्छ त्यो पनि होइन, तर मैले सृजनशील काम यति गरेको छु, मेरा निबन्धात्मक रचनाहरूको कृति यो है भनेर कार्यालयमा पठाइदिनु होला।
के अरे पिडिएफमा छ, पिडिएफमा पनि हुन्छ पछि गर्ने।
प्रकाशन गर्नका लागि अरू खर्च दिन नसकिएला, तर हाम्रो विश्वविद्यालयमा संस्कृतबाट उपन्यास लेख्ने यतिजना हुनुहुन्छ, हाम्रो विश्वविद्यालयमा संस्कृतका आलेखहरू छाप्ने यतिजना हुनुहुन्छ र विदेशको जर्नल जुन हो शोध पत्रिका, त्यहाँबाट मेरो यतिवटा आलेख चाहिँ संस्कृत भाषासँग सम्बद्ध यतिवटा आलेख प्रकाशित भएको छ भनेर त्यस्ता खबरहरू सुनाइदिनु होला। म टाउको झुकाएर यहाँलाई बरु मेरो एक महिनाको तलबै खर्च गरेर भए पनि दाङमा छलफल गर्ने व्यवस्था गर्छु। हामी धेरै बिग्रेका आलोचना लिएर छ, आफैलाई म भनेर गर्दा यही हलमा म पहिले पनि बोलेको थिएँ, म दोस्रो पटक यहाँ आउँदैछु। मेरै हामी सहपाठी नै यहाँ छौँ, हामी सँगै हाम्रो त्यो बेलाको पठनको समय सँगै गुज्रेको हो। यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै, गणेश गुरुप्रति विशेष सम्मान भाव व्यक्त गर्दै, हामीले मलाई लाग्छ अहिले अन्तिममा त्यो कुरा पनि भनौँला, यसअघि प्रस्तुत गरिएका कार्यक्रम, कार्यपत्र, अध्ययनपत्र जस्तै मात्रै नमरेर एउटा वाक्य चाहिँ जम्मै केही फरक छैन भन्नुभयो गुरुले, त्यो गुरुले आफूले अस्तिदेखि सुनेर त्यो भन्नुभयो होला। म चाहिँ यति गर्न, यतिको मेहनत गरेर अनि तयार गरेर साथीहरूका अगाडि आएर प्रस्तुत गर्ने अवसर पनि हामीले नदिएरै हो। गुरुहरूले जानेका कुरा पनि साथीहरूलाई विस्तार गर्न, आफूले प्रस्तुत गर्न नपाएको अवस्था पनि हो। त्यसैले यो बेलामा प्रथम चरणमै भए पनि यसरी हामीले गऱ्यौँ भने अर्को पटकको विश्वविद्यालयले गर्ने अभिमुखीकरणमा यहाँहरूले अझै प्रष्ट ढङ्गले, हाम्रो चाहिँ हुन चाहिँ एकहोरो खालको भयो, गुरुले प्रस्तुत गर्नुभयो, हामीले सुन्यौँ, यो चाहिँ फेरि पनि भाषण विधि मात्रै भयो कि। त्यसैले यो पनि थिएन भने त हामी झन् त्यसको प्रभावकारिता चाहिँ एकदमै कम हुने, समय पनि हामीलाई सीमित हुन्छ, धेरै थोक भ्याउनु पर्ने, यी अहिले पनि मैलाई ढिलो भइराखेको छ। त्यसैले सहभागीहरूलाई सक्रिय नगराउँदा चाहिँ हाम्रो कक्षा क्रियाकलाप पनि कमजोरी त्यति हो। सहभागी क्रियाकलाप नहुँदा मोबाइल साइलेन्टमा राख्छ, याद गर्नुभएको छ, साइलेन्टमा राख्छ र म्यासेन्जरमा साथीसँग कुरा, यो बोर्डिङ स्कुलमा मात्रै होइन, हाम्रा शास्त्री कक्षामा पनि विद्यार्थी हामीभन्दा धेरै बाठा छन्। त्यसैले काकाले नै पढाउँदै हुनुहुन्छ भने पनि उसले भ्याइहाल्छ त्यति तिन चारवटा म्यासेज चाहिँ ल्याङ भयो साथी आज चाहिँ खै पढाइ राम्रो भइरहेको छैन भन्छ, यहाँ ध्यान दिँदैन, उतै पठाइरहेको हुन्छ। त्यसैले उनीहरूको त्यो मनोविज्ञान बुझेर पढाउने पनि यो विधिसँग जोडिएर आउने मनोविज्ञान जुन हुन्छ त्यो चाहिँ शिक्षण सम्बद्ध सामाजिक मनोविज्ञानलाई सबैभन्दा अलिक साह्रो गराउनु हुँदैन। भोलिपल्टदेखि बाटामा देख्दा पनि नमस्कार पनि गर्न छोड्छ, कुरा काट्न थाल्छ। यो समाजको आम ऊ चाहिँ हामीले संस्कृत पढ्नेमा मात्रै कि त गुरुकुलको उत्पादन भएर आएर उसले ऊ पनि 2-3 वर्षमा त हामी जस्तै बनाइहाल्छ। त्यसैले कि त उसको त्यही संस्कार हुनु पर्यो, नत्र हामीले आफूले अपनाएका कुरा चाहिँ उनीहरूले त्यो सिकुन्। त्यो चाहिँ अब भनेर कराएर हुँदो रहेनछ, आफूले अपनाएपछि उसले अपनाउनलाई ओहो यति चाहिँ मैले गल्ती गरेछु भन्ने महसुस गर्छ। यो चाहिँ शिक्षण साहित्यसँग मात्रै होइन, शिक्षणसँग सम्बद्ध अबको केही न केही नयाँ मनोविज्ञान आवश्यक छ। संस्कृत विश्वविद्यालयको आफ्नै शिक्षण विधिका बारेमा केही नयाँ कुरा गर्न सकिन्छ कि भन्ने बारेमा यस्तैबाट चिन्तनबाट नयाँ कुरा निकाल्न सकिन्छ, जसलाई कमसेकम हामीले संस्कृतको विश्व जगत जुन छ त्यससँग पनि अलिकति तुलना गरेर प्रस्तुत गरिने कुनै पत्र हुँदा त्यसको समीक्षामा हामीले त्यसलाई पनि गर्न सकिने जति कामलाई यो चाहिँ गर्न मिल्छ भनेर जसरी गुरुलाई मैले भने किताब लेख्ने कुरा, पारिभाषिक शब्दावलीको कुराका लागि मैले यहाँलाई नै जिम्मा लगाएँ, त्यस्तै गरेर हामीले नै काम गर्ने हो हाम्रा लागि, जसले गर्दा विश्वविद्यालयले पनि समन्वय गरिदिने काम, प्रेरणा दिने काम गराउनका लागि हामी कारिन्दाहरूले भूमिका खेल्नुपर्छ, नत्र पानीमा अक्षरहरू लेखे जस्तै मात्रै हुँदो रहेछ। मैले यो सत्रको यहीँ समापन गर्न अनुमति चाहेँ। जयतु संस्कृत।